दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनपछि निरन्तर घट्दै प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता। निर्वाचन आयोगमा काङ्ग्रेस दुई पक्षबीच आम्ने सामने। काङ्ग्रेस विभाजनको लागि ओलीको प्रश्न, किन यस्तो भइरहेको छ? केपी ओलीको प्रश्न, एमालेमा जस्तो डेमोक्रेसी अन्यमा कहीँ पनि छैन। निर्वाचन आयोग परिसरको सुरक्षा व्यवस्था कडा। आगो लगाउनेहरूलाई निर्वाचनमा पराजित गर्नुपर्छ केपी शर्मा ओली। नेता कार्यकर्ताहरूलाई ओलीको निर्देशन, दिनमा 10वटा स्ट्याटस र 10वटा कमेन्ट हाल्नुहोस्। नेतामा मतदाता सर्वेक्षण हेर्ने हो भने जम्मा 60% मात्र देखियो। 60%मा सबै नेपालीहरूको उत्सुकता, नयाँलाई दिनुपर्छ भोट। निर्वाचन आयोगको निर्णय कुर्दै सडकमै बसेको गगन थापाको पक्षको विजय। पार्टीको वैधानिकता विषयमा पनि काङ्ग्रेसका दुई समूह बीच आरोप प्रत्यारोप। गगन थापा समूहलाई आयोगबाट बहिष्कार गर्न खोज्ने शेरबहादुर देउवालाई ठूलो चुनौती। रवि जोडिएका सहकारी ठगीका सबै अभियुक्तहरूका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्ने तयारी। पोखरा विमानस्थलमा अनियमित विशेष अदालतको आदेश विरुद्ध अख्तियारमा सर्वोच्चमा रिट। पूर्णबहादुर खड्काको धम्कीले आयोग प्रभावित हुँदैन विश्वप्रकाश शर्मा। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख राजु पाण्डेले दिए राजीनामा। रवि चितवन बालेन झापाबाट लड्ने, अरू कहाँ कहाँ कहाँबाट लड्दैछन् त रासपाका नेताहरू? रवि जीवी र छवि सहितको प्रतिवाद अब खारेज। प्रचण्ड 18वटा दल समूह जोडेर नेकपा बनाए, तर चुनाव लड्न माओवादीको आधार इलाका छिर्दै। मधेस जान माघ 5 गते नै किन रोजिरहेका छन् त बालेन शाह? गगन विश्वले विधि समात्यो, आयोगले दियो वैधानिकता। काङ्ग्रेसमा देउवाको गुम्यो प्राधिकार, अब कुन विकल्प रोज्ने त? गगन थापासँग विशेष वार्ता। कसैले हारेको होइन, वैशाखमा महाधिवेशन गर्छु। जेनजी आन्दोलनपछि ट्राफिक अनुशासनको अनहिता बढ्यो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। गगन विश्वले विधि समात्यो, आयोगले दियो वैधानिकता। जेनजी आन्दोलनले सबै राजनीतिक दलका पुराना पुस्ताका नेताहरूको औचित्यमाथि प्रश्न उठाएपछि काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माका नेताहरूले नेतृत्व परिवर्तनको माग गरे। पार्टी सत्तामा हालीमुहाली गरेको शेरबहादुर देउवा समूहले यो माग चाहिँ सुन्नै चाहेन। गगन विश्वले त्यसपछि पार्टी विधानको विधिलाई समेटेर 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान अनुसार नै हस्ताक्षर सङ्कलन गरे। वैधानिक रूपमा 54% हस्ताक्षर सहित महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनको माग गरे, जुन मागलाई देउवा पक्षले केन्द्रीय समितिको बहुमतको बलमा निस्तेज पार्ने कोसिस गर्यो। त्यसलाई चिर्दै गगन विश्वले विधान महाधिवेशन गराए, जुन महाधिवेशनलाई निर्वाचन आयोगले वैधानिकता दिएको छ। आयोगले दिएको यो वैधानिकताले काङ्ग्रेसभित्र विधि अनुसार रूपान्तरण खोज्ने गगन र विश्वप्रकाश शर्माको संस्थापक बलियो भएका छन्। पार्टी सत्तामा एकलौटी हालीमुहाली गर्दै आएको देउवा समूहले विधिको आफ्नो अनुकूलको व्याख्या आयोगले गरेको बताएको छ। तर अझै पनि देउवा समूहले आफ्नै विधि विपरीतको अड्डान छाडेको छैन। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई नेपाली काङ्ग्रेसको मान्यता दिने निर्वाचन आयोगको निर्णयप्रति शेरबहादुर देउवा पक्षधरले चर्को आपत्ति जनाएको छ। गगन थापा सभापति रहेको काङ्ग्रेसलाई मान्यता दिनु अघि कार्यवाह सभापति रहेका पूर्णबहादुर खड्काले सबै खाले लडाईँ लड्ने प्रारम्भिक प्रतिक्रिया दिएका छन्। हामी वैधानिक कानुनी लडाईँ सबै लड्छौँ। यो निर्णय धेरै समय अघिदेखि नै सेटिङ भएको भनिएको छ। पत्रकारहरूसँग खड्काले भनेका छन्, एक पक्षले दावी गरेको आधारमा गरिएको निर्णय प्रक्रियागत रूपमा त्रुटिपूर्ण छ। षड्यन्त्रपूर्व भएको निर्णय खारेज गर्छौँ। अर्को नेता प्रकाशन महतले पनि आयोगको निर्णय नमान्ने बताएका छन्। अब हामी छिटै बैठक बसेर कसरी जाने भन्ने निष्कर्ष निकाल्छौँ। उनले भने गगनले मान्यता पाए देशभर आन्दोलन चर्काउने खड्काले चेतावनी समेत दिएका थिए। जवाबमा अर्का पक्षले मन्तव्य निकाल्दैदेखि नै सार्वजनिक अभिव्यक्ति दिने समेत गरेका थिए। आधिकारिकताको आज निर्णय हुने जानकारी पाएपछि दुवै पक्षधर पालै पालो आयोग पुगेका थिए। देउवा पक्षधरबाट नेतृत्व गर्दै आएको पुगेको खड्कासँग शीर्ष नेताहरूको भिड नै थियो। डाक्टर शेखर कोइराला, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, वीरेन्द्र निधि, विजय कुमार गक्षदार, सुजाता कोइराला, मिलिन्द्र रिजाल दायाँ बायाँ राखेर खड्काले आधिकारिकताको बारेमा खबरदार गरेका थिए। लामै मन्तव्य राखेर खड्काले गगन थापा, विश्वप्रकाश शर्मा र फार्मुला मुसल्लाही 5 वर्षका लागि निष्कासन गरिएको निर्णय जानकारी सहित विशेष महाधिवेशनको नभएको तर्क गरेको थियो। 40% प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्न सक्ने वैधानिकता व्यवस्था भए पनि वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णयबाट उक्त माग खड्का भइसकेको अर्थात् खण्डन भइसकेको तर्क खड्काले सुनाएका थिए। आयोगले पदाधिकारीको सक्षम खड्काले विशेष महाधिवेशनको निर्णय केन्द्रीय कार्य समितिको मात्र गर्न नसक्ने भएकाले अन्यथा निर्णय नलिन सतर्क भएका थिए। 40% महाधिवेशन प्रतिनिधिहरूलाई माग गर्ने अधिकार त छ, तर स्वयंलाई महाधिवेशन आयोजना गर्ने अधिकार छैन। यसमा प्रष्ट हुनुपर्छ। केन्द्रीय समिति बाहेक कसैलाई पनि कुनै प्रकृतिको काङ्ग्रेसको महाधिवेशन गर्न पाउँदैन, खड्काले भनेका थिए। त्यसैले पार्टीको नाममा कुनै व्यक्ति काङ्ग्रेसको विसर्जन गर्यौं, हाम्रो अध्यापिक होस् भन्ने खालको कुरा लिएर निर्वाचन आयोगमा आएर प्रस्तुत हुन्छ भनेर त्यसलाई काङ्ग्रेसले विधानको पूर्ण रूप चिर्दैन। वैधानिकताको दावी गरिरहँदा उनीहरू आयोगलाई चेतावनी पनि दिएका थिए। निर्वाचन प्रक्रिया अगाडि बढेको छ, कुनै पनि कारणले कुनै पनि निर्णयले निर्णायक कार्यक्रमलाई असर पार्ने, तलमाथि पार्ने अवस्था नबनोस्, खड्काले भनेका थिए। उनकै लयमा अरू नेताहरूले पनि गगन विश्वकर्मा शर्मालाई आधिकारिकता नदिन चेतावनी दिएका थिए। तर 14औं महाधिवेशनमा सभापति पदमा प्रतिस्पर्धा गरेका शेखर समेत केही व्यक्ति चोइटिएर गएको समेत टिप्पणी गरेका थिए। नेपाली काङ्ग्रेसको सिंगो केन्द्रीय सदस्यहरूलाई यही हुनुपर्छ र केही चोइटिएर जानुभएको होला, शेखरले भनेका थिए। कसैले कुनै पदाधिकारी वा विशेष महाधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली काङ्ग्रेसको विधानको त्यो अधिकार छैन। उनले विशेष महाधिवेशनको माग गर्ने प्रतिनिधिहरूमध्ये 885 जनाले हस्ताक्षर फिर्ता लिएको समेत तर्क गरेका थिए। जुन साथीहरूको सिग्नेचर तपाईहरूलाई पनि आएको होला, ती सिग्नेचर फिर्ता गरेको हिस्सा तपाईहरूको प्रस्तुत गर्ने शैली छैन भन्दै उफ्रिएका थिए। तर पनि आयोगले मान्यता दिएपछि उनीहरूको मुख बन्द भएको छ। रहने माघ 5 गतेको दिनलाई रासपाले बालेनलाई मधेसमा उतार्नुलाई रणनीतिपूर्वक लिएको छ। मधेसी जनताहरूको ध्यान आकर्षण गर्न माघ 5 को दिनलाई पनि रोचिएको हो। बालेनले मधेसमा आम जनतालाई सम्बोधन गर्ने पहिलो सभा हो। मधेसको ध्यान अझै तान्नका लागि उनले मधेसी वेशभूषा र मैथिली भाषामा आफ्नो सम्बोधन गर्ने भनिएको छ। मधेस प्रदेशमा नीति आयोगका निवर्तमान उपाध्यक्ष सोहन शाहले पनि रासपाले जान जान माघ 5 गतेलाई रोजेको कुरालाई आफूलाई विश्वास नलाग्ने बताएका छन्। चुनावको चटारो छ। माघ 4 गते महानगरपालिकाको मेयरले राजीनामा दिएपछि 6 गते उम्मेदवारी दर्ताको तयारीका लागि उनी जाँदैछन्। जनकपुर 5 गते कार्यक्रम राख्ने पनि उनी माघ 5 गते नै राखिएको छ। त्यसपछि उनी झापा जानेछन्। झापामा उनको विभिन्न कार्यक्रम राखिएको छ। यति बेला देश साँच्चै भन्ने हो भने बालेनमै भएको छ। यो देश बालेनमै भएको छ। बालेनले अब कसरी लान्छन् त, कुरा के गर्छन् त्यो भने भन्नलाई देख्नलाई जरुरी छ। आउँदो दिनहरूमा थाहा हुनेछ। रवि जोडिएका सहकारी ठगीका सबै अभियुक्तका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएका सबै सहकारी ठगीका सबै अभियुक्तलाई लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ता कार्यालयले तयारी थालेको छ। लामिछानेको हकमा मात्रै मुद्दा फिर्ता गर्दा विवादमा मुछिएपछि सबै अभियुक्तको हकमा लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने तयारी भएको छ। न्यायाधिवक्ता सविता भण्डारी बरालले यसअघि रवि लामिछानेको हकमा मात्रै यस्ता अभियोग दर्ता लिन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। तर यसमा त्रुटि भएकाले सबैको हकमा यो निर्णय कार्यान्वयन गर्न सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको महान्यायाधिवक्ता कार्यालय स्रोतले जानकारी दिएको छ। यसअघि बुधबार भने महान्यायाधिवक्ता रवि विरुद्ध मात्रै यस्तो मुद्दा फिर्ता लिने घोषणा गरेकी थिइन्। रवि लामिछाने प्रतिवादी भएको मुद्दाहरूमा समेत लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, चितवन जिल्ला अदालत भएर सहर ठगी र सहकारी ठगी दावी गरिएको अभियोग कायम गरी संगठित अपराध सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। महाधिवक्ताका भण्डारीलाई निर्माणमा पनि उल्लेख गरिएको छ। अब सम्भवतः यो कार्यान्वयन भएर जाने पनि सबैले चासो देखाएका छन्। नेपाल मतदाता सर्वेक्षण 60% मतदाता परिवर्तनको सोचमा रहेको देखिएको छ। नेपालका 60% बढी मतदाताहरू आगामी निर्वाचन आफ्नो राजनीतिक आबद्धता र दल परिवर्तन गर्ने सोचमा रहेको नयाँ सर्वेक्षणले देखाएको छ। सेन्टर अफ पोलिसी रिसर्चले गरेको नेपाल मतदाता सम्प्रेषणको प्रारम्भिक प्रतिवेदन अनुसार वर्तमान राजनीतिक दलहरूको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिको कारण मतदाताहरू विकल्पको खोजीमा देखिएका छन्। सेन्टर अफ पोलिसी रिसर्चले नेपालमा नीति, राजनीति र समाज सम्बन्ध आबद्ध विभिन्न अध्ययन र अनुसन्धान गर्दै आएको छ। सम्प्रेषण 19 पुसदेखि 25 पुससम्मको अवधि हो। जनसङ्ख्याका आधारमा प्रत्येक प्रदेशमा सहरी क्षेत्रको उच्च जनसङ्ख्या भएका एक एक जिल्ला गरी कुला 34 जिल्लाका 1100 मतदातासँग सम्प्रेषण गरिएको हो। यसमा 36 अर्थात् 66% पुरुष र 34% महिला थिए। यो सर्वेक्षणमा 18देखि 65 वर्ष उमेरका व्यक्तिहरू माझ पनि गएको थियो। संस्थाले 21 फागुनका लागि घोषित निर्वाचनको पूर्व सन्ध्यामा आम मतदाताले राजनीति, निर्वाचन प्रक्रिया, राजनीतिक दल तथा तिनका गतिविधिलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर सम्प्रेषण गरिएको थियो। सम्प्रेषणमा पनि सहभागी 61.4%ले मतदाताले आफूले विगतमा समर्थन गर्दै आएका दल परिवर्तन गर्न सक्ने सम्भावना व्यक्त गरेको छ। यसको मुख्य कारणका रूपमा उनीहरूले दलहरूमा देखिएको वैचारिक अस्पष्टताको अभाव र नेतृत्व असफलतालाई पनि औलाएका छन्। त्यस्तै नयाँ राजनीतिक दलहरूप्रति अपेक्षा केही सकारात्मक भए पनि 50% भन्दा कम मात्र विश्वास देखिनु नागरिकहरू अझै पनि वैकल्पिक राजनीतिक शक्ति सम्पूर्ण।